हिन्दू धर्म प्राचीन धर्म भएको, सबैभन्दा पुरानो धर्म भएको नाताले परमात्मालाई कर्तव्य अनुसारको नामकरण दिएको छ। अब बुझ्नुहोस् है त के कसरी नामकरण दियो। जस्तो फर इक्जाम्पलको लागि म यहाँ छु, म अहिले स्कुल पढ्न गयो भने मलाई के भन्छ? विद्यार्थी भन्छ। यस, एक्ज्याक्टली, किनकि विद्या आर्जन गर्न गएको भएर विद्यार्थी बन्यो। म पढाउन गयो भने शिक्षक बन्यो, शिक्षा दिनेलाई शिक्षक बन्यो, विद्या आर्जन गर्नेलाई विद्यार्थी। त्यही व्यक्ति हो, अहिले कलेजमा आएर पढ्दैछ, एकछिनमा गएर स्कुलमा गएर पढाउँदैछ, तर नाम के भयो? यहाँ शिक्षक थियो भने त्यहाँ के थियो? विद्यार्थी थियो। त्यही व्यक्ति विवाहमा गए जन्ती, मर्दा गए मलामी, गाईबस्तु चराउन गए गोठालो, खेतमा काम गर्न गए खेतालो। मनुष्यले कर्तव्य गरे अनुसारको नामकरण गरे जस्तै परमात्माले पनि जस्तो कर्तव्य गर्नुभयो कर्तव्य अनुसारको नामकरण गरिएको रहेछ। जस्तो परमात्माको नामकरण गर्दा दुईवटा शब्द आउँछ पछाडि, एउटा ईश्वर शब्द आउँछ त अर्को नाथ शब्द आउँछ। विश्वनाथ, अमरनाथ, वैद्यनाथ, बाबुलनाथ, पशुपतिनाथ या ईश्वर शब्द रामेश्वर, गोपेश्वर, पापकटेश्वर, दुःखहरेश्वर, सर्वेश्वर, ओमकारेश्वर, यस्ता ईश्वर शब्द। पशुपतिनाथ भनियो, भगवानलाई पशुपतिनाथ भनियो। मान्छे चाहिँ मान्छेको पति, भगवान चाहिँ पशुको पति। जब मनुष्य आत्माको व्यवहार, स्वभाव, संस्कार पशु समान बन्छ, पशुतुल्य मानवलाई ज्ञान योगको शिक्षा दिएर दिव्य शिक्षा दिने भएको हुनाले पशुपतिनाथ भनियो। बुझ्नुहोस् है। अमरनाथ भन्यो, आत्मा कहिले पनि मर्दैन, आत्माको अमरत्वको ज्ञान दिने नाथ भएको हुनाले अमरनाथ भन्यो। बाबुलनाथ काँडा जस्तो व्यक्तिलाई फुल जस्तो कोमल बनाउने भएको हुनाले बाबुलनाथ भन्यो। वैद्यनाथ, जसरी वैद्यले शरीरको रोगलाई ठिक गर्छ, आत्माको अनेक प्रकारको दुःख, कष्ट, चिन्ता, पीडालाई हर्नेवाला नाथ भएको हुनाले भगवानलाई वैद्यनाथ भनिएको रहेछ। जसरी अनाथ भनेको जसको कुनै सहारा छैन, नाथ भनेको सहारा दिनेवाला, समस्त जगतलाई दुःख र सङ्कटको घडीमा सहारा दिनेवाला भएको हुनाले विश्वनाथ भनेको रहेछ। तपाईँले हेर्नु होला, जति पनि नाथ या ईश्वर भएको मन्दिरहरूमा गयो भने त्यहाँ तपाईँले एउटा ज्योतिर्लिङ्गम पाउनुहुन्छ, कुनै शरीरधारीको मूर्ति पाइँदैन। त्यसैले निराकारलाई हिन्दूले शिव भन्नु, क्रिस्चियनले जोहेवा भन्नु, मुस्लिमले अल्लाह भनेको एउटै रहेछ। शिव भनेको ज्योतिलाई भन्न खोजेको। तपाईँले सुन्नुभयो होला शास्त्रमा शिवको बाउ पनि छैन, आमा पनि छैन भन्छ। जसको बाउ हुँदैन, आमा हुँदैन, उसको जन्म हुँदैन, जन्म नभएपछि शरीर हुँदैन। त्यही भएर अरूको शरीरलाई पुज्छ, शिवको ज्योतिर्लिङ्गम बनाउँछ। त्यसैले भन्छ नि शिव अजन्म, शिव अयोनि, शिव अकाय, शिव निराकार भन्छ। शिव अजन्म जन्मेन, अयोनि कुनै योनिमा गएन, शिव अकाय काया अनि शरीर छैन, शिव निराकार भन्छ। त्यसैले शास्त्रमा भनेको छ शिव न त स्त्रीलिङ्ग, शिव न त पुलिङ्ग, शिव ज्योतिर्लिङ्ग। शिव स्त्री पनि होइन, पुरुष पनि होइन, ज्योतिर्लिङ्ग भन्छ। हिन्दूले शिव भन्नु लाइट, ज्योति, निराकार। क्रिस्चियनले जोहेवा भन्छ, जोहेवा भनेको प्रकाश, लाइट। मुस्लिमले अल्लाह भन्छ, अल्लाह रोशनी, उज्यालो, प्रकाश, एउटै। बुझिरहनु भएको छ? हिन्दूहरूले परमात्मा आउनुभयो भने अवतरित भन्छ, भगवान आउनुभयो। मुस्लिमले खुदा भन्छ, खुद परमात्मा धरतीमा आएको हुनाले खुदा भने। बुद्धिस्टहरू स्वयंभू भनिन्छ, स्वयं भगवान भूमिमा आएको हुनाले। बस कुरा एउटै हो, अर्थ मात्रै, व्याख्या मात्रै गर्दा फेरि नाम फरक फरक राखे। रामेश्वर भनियो, रामेश्वरमा गयो भने भित्र रामको मूर्ति हुनु पर्यो, तर के छ? निराकार ज्योतिर्लिङ्गमको छ। किन? रामको पनि ईश्वर। जब माता सीतालाई रावणले हरेर लिएर गयो, रावणसँग युद्ध गर्न जानुभन्दा अगाडि रामचन्द्रजीले बालुवाको शिवलिङ्ग स्थापना गरेर पूजा गरेको देखाउँछ। रामको पनि ईश्वर, रामेश्वर। राम पनि चार प्रकारको छ। एक राम त्रेतायुगी राजा राम, एक राम दशरथको छोरा राम, एक राम घर घरमा पनि छ, ए रामे छिटो भात खान आइछ भन्छ। अर्को राम निराकार परमात्मा राम। मर्ने बेलामा भन्छ राम नाम सत्य। कुनलाई भन्नेको? त्रेतायुगी राजालाई होइन, निराकार रामलाई भन्नु खोज्छ। कृष्ण यानि गोपालको पनि ईश्वर गोपेश्वर। बाल्यकालमा कंसले मार्न पठाउँदा फेरि हात्तीले किल्चेटमा त लात्ताले पुक्का हानेर हजार पल्ट खाएको देखाउँछ। यम राक्षसनीले मार्न आउँदा उसैको दुध चुसेर मारेको देखाउँछ। कालीनागले समुद्रभित्र विष पालाउँदा समुद्रभित्रै गएर नागलाई वशमा पारेर कन्ट्रोलमा गरेर नागकै टाउको माथि टेकेर बाँसुरी बजाएको फोटो नागपञ्चमीको दिन घर घरमा ढोका ढोकामा टाँस्नु भयो होला। यति शक्तिशाली कृष्ण जब कंसलाई वध गर्नुपर्छ तब शिवलिङ्गमा पूजा आराधना गरेको देखाउँछ।
अर्थात् कृष्ण यानि गोपालको पनि ईश्वर गोपेश्वर। जब जब देवी देवतालाई आपत र विपद पर्यो तब तब निराकार परमात्मालाई पूजा गरेको पाउँछ। भगवान विष्णु भन्छ उहाँले पनि राक्षसहरूलाई वध गर्नुभन्दा अगाडि के गरेको देखाइन्छ? शिवलिङ्गमा पूजा आराधना गरेको देखाउँछ। महाभारतको युद्धमा जब 18 अक्षौहिणी सेनासँग युद्ध गर्नु पर्यो, भनिन्छ लडाईँको मैदानमा, कुरुक्षेत्रको मैदानमा श्रीकृष्णले अर्जुनलाई गीता ज्ञान दिनुभयो। त्यस पछाडि दुईवटा साक्षात्कार गराउनु भएको छ, एक विराट स्वरूपको साक्षात्कार त एक निराकार महाज्योतिको साक्षात्कार। स्वयं श्रीकृष्ण अर्जुनको साथमा रहेर पनि कृष्णले अर्जुनलाई आफ्नो पूजा गर्न लगाउनु भएन, उहाँले शिवलिङ्गको पूजा गर्न लगाउनु भयो अर्जुनलाई। जब जब देवी देवतालाई आपत र विपद पर्यो त्यतिखेर अनन्त शक्तिको आवश्यक पर्यो तब सर्वशक्तिमानलाई याद गरेको पाइन्छ। हामी 33 कोटी देवी देवता नमः भन्छ। 33 कोटी देवी देवतामा सबैभन्दा पहिला पूजा कसको हुन्छ? गणेशको। गणेशलाई पूजा नगरिकन अरू देवी देवतालाई गर्यो भने सिद्ध मानिँदैन। तर याद गर्नुभएको छ, गणेशभन्दा पहिला पूजा कसको हुन्छ? दियो यानि कि ज्योति निराकारको, कलशको, गणेशको, अनि बल्ल देवी देवताको पाला आउँछ। यानि कि सबैभन्दा पहिला हामीले कसलाई मानिराखेको रहेछौँ? निराकारलाई। चर्चमा गयो भने के गरिन्छ पहिला? पहिला मैनबत्ती बालिन्छ। गुम्बामा गयो भने ठाडो ज्योति बाल्छ। यसको मतलब कहीँ न कहीँ ज्योतिको पूजा गरेको हुन्छ। पाप कटेश्वर पाप कटाउनेवाला ईश्वर, धनेश्वर धन दिनेवाला ईश्वर, नागेश्वर नागहरूको ईश्वर, ओमकारेश्वर। ओम भनेको आत्मा हो, परमात्मा होइन। सम्पूर्ण ओम यानि कि सम्पूर्ण आत्माहरूको पिता हो परमात्मा। त्यसैले ओमकारेश्वर भन्छ। ओम शान्ति भन्छ। ओम शान्ति भनेको म भनेको आत्मा, मेरो शरीर, म बोल्दैछु, आत्माले बोल्दैछ। तपाईँहरू सुन्दै हुनुहुन्छ, आत्माले सुन्दैछ, कानले होइन। तर मरेको मान्छेको पनि कान हुन्छ। यो आत्माको जो स्वधर्म हो, आत्मा हिन्दू मुस्लिम होइन। शरीरमा आइसकेपछि आत्मा हिन्दू मुस्लिम हुन्छ, क्रिस्चियन हुन्छ। आज म यहाँ जन्मियो हिन्दू भन्थ्यो, साउदी अरबमा जन्मेको भए मैले आफूलाई मुस्लिम भन्थेँ, युरोपतिर जन्मेको भए मैले आफूलाई के भन्थेँ? क्रिस्चियन। आत्माले शरीर जहाँ पनि धारण गर्न सक्छ। मेल शरीरमा जन्मियो पुरुष, महिलाको तनमा, नारीको तनमा तन धारण गर्यो भने नारी बनियो। मेल फिमेल जे पनि हुन सक्छ, यो मैले हिजो बताइसकेको छु। त्यसैले ओम शान्ति माना आत्मा शान्त स्वरूप छ भनेको। अहम आत्मा शान्त स्वरूपम, I am a peaceful soul भनेको अरू केही पनि होइन। ओम शान्ति कुनै मन्त्र होइन, सिम्पल एउटा नमस्कार भने जस्तै म एउटा शान्त स्वरूप आत्मा। ओम नमः शिवाय भन्छ। यदि ओमको अर्थ परमात्मा भयो भने के हुन्छ? परमात्माले शिवलाई नमस्कार गर्छु भन्ने हुन्छ। म शिवलाई नमस्कार गर्छु या परमात्माले शिवलाई नमस्कार गर्नुहुन्छ? म शिवलाई। त्यसैले ओमको अर्थ म हुन्छ। ओमकारेश्वर भनेको विश्वको सम्पूर्ण आत्माहरूको ईश्वरलाई भन्छ ओमकारेश्वर। त्यसैले हामी परमात्माको सन्तान हो, हामी नै परमात्मा होइन। नागरिकतामा हामी के लेख्छौँ? अंशज लेख्छौँ कि वंशज लेख्छौँ? वंशज लेख्छौँ। त्यसैले परमात्माको हामी वंश हौँ, अंश होइन। हामी ईश्वरको सन्तान हो। त्यसैले वसुधैव कुटुम्बकम भन्छ। कुन नाताले? हिन्दू मुस्लिम सिख इसाई भाइ भाइ, कुन नाताले? आत्मिक नाताले। हामी आत्मा हो, गड परमात्मा पिता हो। त्यसैले गडलाई फादर भन्छ। गडको तीनवटा शब्द हुन्छ, GOD गड। हिन्दू धर्ममा सबैभन्दा ठुलो देवताहरू ब्रह्मा विष्णु महेश्वरलाई मान्छ। जी जेनेरेसन ब्रह्माद्वारा स्थापना, ओ अपरेसन विष्णुद्वारा पालना, डी डिस्ट्रक्सन शङ्करद्वारा विनाश। यो तिनैवटा कर्तव्य गर्ने भएको हुनाले परमात्मा शिवलाई बेलपत्र चढाइन्छ, गड। यो ब्रह्मा विष्णु शङ्करको पनि पिता भएको हुनाले परमात्मालाई गड फादर भन्छ। गड को रहेछ? फादर, पिता हो। है, बुझिरहनु भएको छ? शास्त्रमा गायन छ ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, शङ्कर देवताय नमः भन्छ। तर शिवलाई कहिले पनि शिव देवताय नमः भनिँदैन, शिव परमात्माय नमः भनिन्छ। यसरी पनि सिद्ध हुन्छ शिव निराकार परमात्मा। शिव भनेको जटाधारी शङ्करलाई भन्न खोजेको होइन, लाइटलाई भन्न खोजेको। त्यही लाइटलाई मुस्लिमले अल्लाह भन्यो, त्यही लाइटलाई क्रिस्चियनले जहेवा भन्यो, त्यही लाइटलाई हिन्दूले निराकार या ज्योतिर्बिन्दु भन्यो। त्यसलाई भन्न खोजेको। बुझिरहनु भएको छ? त्यसैले परमात्मा शब्द केवल शिवलाई मात्र लाग्छ, अरूलाई लाग्दैन। तपाईँले सुन्नु भएको छ कहिले बुद्ध परमात्मा, कृष्ण परमात्मा, क्राइस्ट परमात्मा, विष्णु परमात्मा? केवल शिवलाई मात्रै शिव परमात्मा भन्छ। गड शब्द केवल शिवलाई मात्रै भनिन्छ, अरूलाई भनिँदैन। अरूलाई लर्ड भन्छ, लर्ड विष्णु, Lord Krishna, Lord Buddha, Lord Christ, O Lord भन्छ, तर परमात्मा शिवलाई गड भन्छ। तपाईँले शास्त्रमा हेर्ने भने देख्नुहुन्छ, गुरु ब्रह्मा हेर्नुहोस्, गुरु पनि साक्षात गुरु कसलाई मानेको छ हेर्नुहोस्, ध्यान दिएर सुन्नु होला। गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरुवे नमः भनेको छ। त्यो पार ब्रह्ममा रहनेवाला साक्षात गुरुलाई म नमस्कार गर्छु भनेको छ। यसरी सिद्ध हुन आउँछ कि एक निराकार ज्योतिर्बिन्दु, निराकार भन्नुहोस्, लाइट भन्नुहोस्, परमात्मा भन्नुहोस्, शिव भन्नुहोस्, शान्ताई भन्नुहोस्, जोहेवा भन्नुहोस्, अल्लाह भन्नुहोस्, एउटै हो। परमात्मा जन्म मरणबाट अलग छ। हामी परमात्माका सन्तान हौँ, हामी परमात्मा होइनौँ। हामी आत्मा हौँ, परमात्मा होइन। जुन आत्मामा दिव्य गुण हुन्छ त्यसलाई देवात्मा भनिन्छ, धर्मको शिक्षा दिनेवालालाई धर्मात्मा भनिन्छ। कृष्ण, राम, दुर्गा, सरस्वती, लक्ष्मी यी देवात्माहरू भए, लक्ष्मी नारायण देवात्माहरू भए। दिव्य गुण भएको हुनाले अघि मैले पाँचवटा गुणको बारेमा बताएँ। धर्मको प्रचार गर्नेवाला, धर्मको शिक्षा दिनेवाला, मनुष्य आत्मालाई सद्मार्ग डोराउनेवालाहरूलाई धर्मपिता भनिन्छ। इब्राहिम इस्लाम धर्मको स्थापना, बुद्धद्वारा बौद्ध धर्म, क्राइस्टद्वारा क्रिस्चियन धर्म, शङ्कराचार्यद्वारा सन्यास धर्म, मोहम्मदद्वारा मुस्लिम धर्म, गुरु नानकद्वारा सिख धर्मको स्थापना भयो। यी धर्मपिताहरूले पथ प्रदर्शक बने। त्यसो भएर देवी देवता र धर्मपिताहरूको दिव्य कर्तव्यलाई को कारणले गर्दा उहाँहरूलाई पनि भगवान जस्तै कर्तव्य गरेको हुनाले भगवान भगवती भनेर पूजापाठ गरिएको रहेछ। बाँकी त्यसपछिको आत्माहरूलाई पूजा हुँदैन। देवी देवता र धर्मपिताहरू बाहेक महान आत्माको पूजा हुँदैन। जस्तो महात्मा गान्धी, मदर टेरेसा, जसले असम्भव कार्यलाई सम्भव गरेर देखायो। पुण्य आत्माहरूको पनि पूजा हुँदैन। दान पुण्य गर्नेवाला, आफ्नो अरूको सुखको लागि आफ्नो धन सम्पत्ति पनि बाँड्ने, आफ्नो समय दिनेवाला, बाँकी आफ्नै बारेमा मात्रै सोच्ने आत्माहरूलाई भन्छ मनुष्य आत्मा। जो तपाईँ हामी आफ्नै घर, आफ्नै परिवार, अरू केही पनि मतलब छैन। यही भित्र पनि स्वार्थ लुकेको बसेका, आफ्नो स्वार्थको लागि अर्कालाई दुःख दिनेवाला, अर्कालाई सताउनेवाला, अर्कालाई तडपाउनेवालालाई, अर्कालाई रुवाउनेवालालाई भन्छ पापात्मा। अनि मरेपछि पनि अर्कालाई दुःख दिनेवालालाई भन्छ प्रेतात्मा। त्यसैले आत्माको सबैभन्दा उच्चतम क्वालिटी देवात्मा हो भने सबभन्दा तलको प्रेतात्मा। त्यसैले भगवानले यो प्रेतात्मा पापात्माबाट, मनुष्य आत्माबाट पुण्य आत्मा मात्रै होइन, अब महान आत्मा बनाउन सिकाउनु भएको छ, दिव्य आत्मा बनाउन सिकाउनु भएको छ। नर यस्तो कर्म गर जो नारायण जस्तो होस्, नारी यस्तो कर्म गर जो लक्ष्मी समान होस्। हामीले राम्रो व्यक्तिको गुणगान गायो, परमात्माले यो भन्नुहुन्छ अब गुणगान होइन, त्यही जीवनमा उतार। फरक छ नि। मैले महात्मा बुद्धको महिमा गाउनु र बुद्धको जस्तै चरित्रवान बन्नुमा फरक छ कि छैन? बस भगवानले यो भन्नुहुन्छ, जसको तिमीले कसैबाट तिमी प्रभावित हुनुको साटो, उसको महिमा गाउनुको साटो, उसको चरित्रलाई जीवनमा धारण गर। यही दिव्य शिक्षा ब्रह्मकुमारीले दिइरहेको छ। मैले सर्टकटमा तपाईँहरूलाई बताएँ। आज मैले यति नै गर्नेछु। बाँकी स्टुडेन्ट जो भाइ बहिनीहरू आउनु भएको छ उहाँहरूको लागि गर्नेछु र हजुरहरूलाई अरू डिटेलमा फेरि अरू पनि थप बुझ्नको लागि छ भने बेलुकाको सेसनमा आउन सक्नुहुन्छ। आज बेलुका नगर्ने कि भनेको थियौँ, तर हामीले आज बेलुका पनि फेरि 3:45 बजेदेखि 6 बजेसम्म गर्नेछौँ। तबसम्मको लागि यहाँहरूको दिन अत्यन्त शुभ रहोस्। यिनी शुभ भावका साथमा पुनः जीवनको दौरान कहीँ न कहीँ भेट होला या बेलुका भेट होला। तबसम्मको लागि ओम शान्ति।